नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, यति बेला एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा उपस्थित भइरहेका छौँ र एनपीएलमा विभिन्न रौनकहरू बढिरहेको छ। विभिन्न चर्चित खेलाडीहरूले खेलिरहेका छन् र विदेशी खेलाडीहरूले केही खेलाडीहरूले शानदार प्रदर्शन गरेका छन् भने केही खेलाडीहरूको प्रदर्शन त्यति शानदार छैन र नेपाली खेलाडीहरूको प्रदर्शन पनि त्यति शानदार भइरहेको छैन। केही खेलाडीहरूले भने एकदमै उत्कृष्ट प्रदर्शन गरिरहेका नै छन् र यसै बीचमा नेपाल प्रिमियर लिग एनपीएलमा केही विदेशी खेलाडीहरू आउँदैछन् भने केही विदेशी खेलाडीहरू नेपाल प्रिमियर लिग एनपीएललाई बीचैमा छोडेर जाने भएका छन्। यसको कारण के रहेको छ? 5 खेलाडीहरू जाने भएका छन् अहिले खबर आएको छ दर्शक महानुभावहरू। विभिन्न टिमहरूले झट्का लाग्ने भएको छ। यसको बारेमा पनि हामी अपडेट दिनेछौँ, भिडियोमा चर्चा गर्नेछौँ। कुन कुन टिमका कुन कुन खेलाडीहरू एनपीएललाई बीचैमा छोडेर जाँदैछन् त यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। केही टिमहरूलाई ठूलो झट्का लाग्ने भएको छ दर्शक महानुभावहरू र अर्का 3 विदेशी ठूला स्टारहरू नेपाल प्रिमियर लिग एनपीएल खेल्न आउँदैछन्। केही खेलाडीहरू जाँदैछन् भने केही खेलाडी आउँदैछन् र केही टिमहरूको लागि एकदम राम्रो खबर रहेको छ, केही टिमहरूको लागि झट्का लाग्ने भएको छ। दर्शक महानुभावहरू, के हो त मुख्य कारण एनपीएल छोड्नुका? यी विदेशी चर्चित खेलाडीहरूले एनपीएललाई बीचैमा छोडेर किन जानु पर्यो, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र एनपीएल सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला र एक लाइक पनि जरुर गरिदिनु होला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल को मध्यान्तरसम्म आइपुग्दासम्म विभिन्न चर्चित खेलाडीहरूको प्रदर्शन उत्कृष्ट रह्यो। नेपाली खेलाडीहरूको प्रदर्शन पनि ठिकठाक रहेको छ। विशेष गरेर नेपाली खेलाडीहरूले बलिङमा राम्रो प्रदर्शन गरिरहेका छन् भने ब्याटिङमा भने चित्त बुझ्दो प्रदर्शन कसैको भएको छैन र एकदमै उत्कृष्ट प्रदर्शन गर्न नेपाली खेलाडीहरूले सकिरहेका छैनन्। नेपाली खेलाडीहरूले चाहिँ नेपाल प्रिमियर लिग एनपीएल भनिसकेपछि बलिङमा होस् ब्याटिङमा होस् स्टेप आउट गर्नुपर्ने समय आएको छ र विदेशी खेलाडीहरूको बलबुटामा हामीले नेपाल प्रिमियर लिग जित्छौँ भन्नु चाहिँ यो गलत हुन जानेछ। त्यो कारणले गर्दा नेपाल प्रिमियर लिग एनपीएलमा धेरै समर्थकहरूले चाहेको विषय के छ भन्दा नेपाली खेलाडीहरूको प्रदर्शन उत्कृष्ट आउनु पर्यो। जुन टिमले जितोस् हारोस् त्यो मतलब भएन, तर नेपाली खेलाडीहरूको प्रदर्शन अब्बल रहन्छ भनेर मैले भन्दै पनि आइरहेको छु। सिजन 1 मा नेपाली खेलाडीहरूको प्रदर्शन ठिकठाक नै थियो एभरेजको हिसाबले भन्नुपर्दा, तर सिजन 2 मा बलिङको प्रदर्शन राम्रो छ र ब्याटिङमा भने त्यति राम्रो सम्झन लायक प्रदर्शन खेलाडीहरूको छैन। विशेष गरेर नेसनल टिमबाट खेलिरहेका खेलाडीहरूको प्रदर्शन पनि सम्झन लायक छैन। त्यो कारणले गर्दा नेपाल प्रिमियर लिग एनपीएलको यो सिजनमा चाहिँ विदेशी खेलाडीहरूले राम्रो प्रदर्शन गर्नु, नेपाली खेलाडीहरूले प्रदर्शन गर्न नसक्नु यो आफैमा लाजमर्दो विषय पनि हुन जानेछ। त्यो कारणले गर्दा नेपाली ब्याटरहरूले सोच्नुपर्ने बेला आएको छ। नेपाली बलरहरूले त ठिकठाक प्रदर्शन गरिरहेका नै छन् र ब्याटिङमा भने केही नाम चलेका ठूला खेलाडीहरू चल्न बाँकी नै छ। त्यो कारणले गर्दा अब उनीहरूले पनि सोच्नुपर्ने बेला आएको छ। यो मध्यान्तरसम्म आइपुग्दाखेरि विदेशी खेलाडीहरूको प्रदर्शन र नेपाली खेलाडीहरूको प्रदर्शन ठिकठाकै छ। म्यान अफ the match पनि नेपाली र विदेशी दुवै बराबर भएका छन् जस्तो मलाई लाग्छ भने बलिङमा नेपालकै खेलाडीहरू उत्कृष्ट प्रदर्शन गरेका छन्। विकेट टेकरको सूचीमा पनि नेपालकै बलरहरू अगाडि छन् भने ब्याटिङमा पनि ठिकठाक छ, तर सोचे अनुरूपको ब्याटिङ भएको छैन। टी20 विश्वकप नजिकै छ, यस्तो अवस्थामा चाहिँ खेलाडीहरूले राम्रो प्रदर्शन गर्नु जरुरी छ र टी20 विश्वकप 2026 लाई मध्यनजर राख्दै खेलाडीहरूको प्रदर्शनमा एकरूपता आउन पनि जरुरी मान्छु मैले। किन भन्दाखेरि चाहिँ अब नेपाल प्रिमियर लिग एनपीएल लगत्तै त विश्वकपको तयारी हुनेछ। नेपाली खेलाडीहरूले चाहिँ त्यसको लागि गृह कार्य गर्नुपर्ने समय आइसकेको छ। त्यो कारणले गर्दाखेरि नेपाली खेलाडीहरूले पनि सोच्नुपर्ने बेला आएको छ। तर दर्शक महानुभावहरू, यसै बीचमा नेपाल प्रिमियर लिग एनपीएलमा विदेशी खेलाडीहरूले लगातार राम्रो प्रदर्शन गरिरहेको अवस्थामा चाहिँ अब कुन कुन टिमबाट कुन कुन खेलाडीहरू चाहिँ नेपाल प्रिमियर लिग एनपीएल छोड्दैछन् त बीचमा नै भन्ने विषयमा पनि यति बेला चर्चा हुन थालेको छ र नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइजी टोलीहरूलाई केही झट्का लाग्ने अवश्य पनि भएको छ। युएईमा हुने आईएल टी20 अब केही समय पछाडि सुरु हुन लागिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि आईएल टी20 खेल्नको लागि नेपाल प्रिमियर लिग एनपीएललाई बीचैमा छोडेर केही खेलाडीहरू जाँदैछन्। यसले चाहिँ कहीँ न कहीँ टिमहरूलाई झट्का लाग्नेछ। यो दुखद खबर हुन सक्नेछ नेपाली फ्यान्सहरूको लागि पनि। दर्शक महानुभावहरू, जिमी निसम एउटा ठूलो नाम, गुलबदन नायब जस्ता खेलाडी छन्, त्यस्तै गरी हरमित सिंह, शुभम रञ्जनी र त्यस्तै जेहार्ड इरास्मस जस्ता खेलाडीहरूले नेपाल प्रिमियर लिग एनपीएललाई बीचैमा छोडेर जाँदैछन्। दर्शक महानुभावहरू, यो दुखद खबर रहेको छ। पोखरा एभेन्जर्सबाट खेलिरहेका जिम्मी निसमले आईएल टी20 खेल्नको लागि जानेछन्। दर्शक महानुभावहरू, उनले टी10 लिग छोडेर नेपाल प्रिमियर लिग एनपीएल खेल्नको लागि यहाँ रोजेका थिए र नेपाल आएका थिए र अब नेपाल प्रिमियर लिग एनपीएलमा केही म्याचहरू उनले खेलिसकेसँगै उनी फर्किनेछन् आईएल टी20 खेल्नको लागि। न्युजिल्यान्डका स्टार अलराउन्डर खेलाडी, पहिलो सिजन जनकपुर बोल्सलाई उपाधि जिताउन सफल भएका खेलाडी, तर पोखरा एभेन्जर्समा दोस्रो सिजनमा आबद्ध भए, तर उनको प्रदर्शन भने सम्झन लायक छैन दोस्रो सिजनमा र उनी एनपीएललाई बीचैमा छोडेर फर्किनेछन् आईएल टी20 को लागि युएई तर्फ। त्यस्तै अर्का खेलाडी रहेका छन् गुलबदन नायब, अफगानिस्तानी खेलाडी, लुम्बिनी लायन्सबाट खेलिरहेका छन् र उनको पनि सम्झन लायक नेपाल प्रिमियर लिग एनपीएलमा प्रदर्शन भइरहेको छैन। लुम्बिनी लायन्सलाई पनि ठूलो झट्का लाग्नेवाला छ। दर्शक महानुभावहरू, लुम्बिनी लायन्स त्यत्तिकै समस्यामा त छ र अझै एउटा उत्कृष्ट अलराउन्डर खेलाडी जाने भइसकेपछि केही झट्का भने लुम्बिनी लायन्सलाई पनि लाग्न सक्नेछ। त्यस्तै अर्का खेलाडी रहेका छन् एक शानदार फर्ममा रहेका खेलाडी हरमित सिंह, सुदूरपश्चिम रोयल्सबाट उनी खेलिरहेका छन्। उनले बलिङ होस् ब्याटिङ होस् दुवैमा एकदमै ठूलो योगदान दिइरहेका छन् र उनले पनि बीचैमा छोडेर एनपीएललाई जाने भएका छन् आईएल टी20 खेल्नको लागि भने। अर्का खेलाडी रहेका छन् विराटनगर किङ्सबाट खेलिरहेका शुभम रञ्जनी, उनको पनि केही शानदार प्रदर्शन भइरहेको छ नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्सको तर्फबाट र उनले पनि एनपीएललाई बीचैमा छोड्नेछन् भने अर्का खेलाडी रहेका छन् जेहार्ड इरास्मस, जुन काठमाडौँ गोर्खासको मिडिल अर्डरमा खेलिरहेका छन् र बलिङमा पनि शानदार प्रदर्शन गरेका खेलाडी रहेका छन्। त्यो कारणले गर्दा यी खेलाडी पनि नेपाल प्रिमियर लिग एनपीएललाई बीचैमा छोडेर आईएल टी20 लिग खेल्नको लागि जाने भए र फ्रेन्चाइजी टोलीहरूलाई केही झट्का लाग्ने भएको छ। र अर्को एउटा गुड न्युज के छ भन्दाखेरि यी 5जना खेलाडीहरू त नेपाल प्रिमियर लिग एनपीएललाई बीचैमा छोडेर जाने नै भए र 3जना ठूला स्टारहरू, ठूला नाम गरेका खेलाडीहरू नेपाल प्रिमियर लिगमा आउँदैछन्। उनीहरूलाई welcome गर्नको लागि नेपाली फ्यान्सहरू एकदमै तयारी अवस्थामा छन्। जेसन रोय इङ्ल्यान्डका स्टार खेलाडी, उनी आउने भएका छन् पोखरा एभेन्जर्सबाट। त्यस्तै गरी अर्का खेलाडी रहेका छन् इमरान ताहिर, एक उत्कृष्ट बलर जुन दक्षिण अफ्रिकाका खेलाडी रहेका छन्, जनकपुर बोल्सबाट उनले खेल्नेछन्, उनी पनि आउन लागेका छन् भने त्यस्तै अर्का एक स्टार खेलाडी फ्याफ डुप्लेसिस, उनी एनपीएलमा विराटनगर किङ्सबाट खेल्नेछन् र उनी पनि आउने भइसकेपछि नेपाली समर्थकहरूमा खुसियाली त छाएको नै छ र स्पेसल्ली पोखरा एभेन्जर्स, विराटनगर किङ्स र जनकपुर बोल्सको लागि पनि ठूलो गुड न्युज हुन जानेछ। दर्शक महानुभावहरू, यी 3जना खेलाडीहरू आउँदैछन् भने 5जना खेलाडीहरू नेपाल प्रिमियर लिग एनपीएललाई छोडेर जाँदैछन्। यो न्युज तपाईँहरूको लागि मैले लिएर आएको थिएँ। तपाईँलाई कस्तो लागेको छ दर्शक महानुभावहरू? बीचैमा छोडेर जान लागिरहेका यी खेलाडीहरूलाई पनि धन्यवाद भनिदिनु होला, किन भन्दाखेरि जिम्मी निसम, हरमित सिंह, गुलबदन नायब, शुभम रञ्जन जस्ता स्टार खेलाडीहरू आए र नेपाल प्रिमियर लिग एनपीएलको शोभा बढाइदिएका छन् र उत्कृष्ट प्रदर्शन पनि गरेर दिएका छन्। र जिम्मी निसमलाई त एकदमै thank you so much भन्नु नै पर्छ, किन भन्दा उनले पहिलो सिजनमा आएर कमालको प्रदर्शन देखाए र त्यस्तै गरी नेपाल प्रिमियर लिग एनपीएलमा खेल्न आइसकेपछि उनले गएर फेरि अरू लिगहरू खेल्दै गर्दाखेरि अन्य स्टारहरूलाई पनि जस्तै जेसन रोय, डेभिड मलान जस्ता खेलाडीहरूलाई, फाफ डुप्लेसिस जस्ता खेलाडीहरूलाई पनि उनले सन्देश फैलाए कि नेपालमा शानदार तरिकाको नेपाल प्रिमियर लिग एनपीएल हुन्छ, नेपाल प्रिमियर लिग एनपीएलमा खेल्नुको छुट्टै मजा हुन्छ, मैले आबुधाबी T10 भन्दा नेपाल प्रिमियर लिग एनपीएल खेल्नको लागि पहिला रोजे भनेर उनले भनेका छन्। जुन प्रकारले उनले नेपाल प्रिमियर लिग एनपीएलको हाइप बढाइदिएका छन् त्यो सराहनीय छ, एकदमै उत्कृष्ट कार्य उनले गरेका छन्। त्यो कारणले गर्दाखेरि पनि यो गुण चाहिँ नेपाली समर्थकहरूले कहिल्यै पनि भुल्दैनन्, चाहे जुनसुकै टिमबाट उनी खेलुन्, नेपाली समर्थकहरूले जिम्मी निसम एक ह्यान्डसम क्रिकेटरलाई कहिले पनि भुल्ने छैनन् दर्शक महानुभावहरू। र उनी एउटा क्रिकेटर मात्रै नभएर उनी एक असल व्यक्तित्व पनि रहेछन् भन्ने कुरा पनि उनले खुलाएका छन्। नेपाललाई कसरी माया उनले गरेका छन्, देखाएका छन् भन्ने कुरा यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ। दर्शक महानुभाव, तपाईँ के भन्नुहुन्छ यी खेलाडीहरूको बारेमा तल कमेन्ट गरिदिनु होला। एनपीएललाई बिचैमा छोडेर जाँदैछन्, यिनीहरूलाई पनि thank you so much भन्नुहोला र अर्को वर्ष पनि नेपाल प्रिमियर लिग एनपीएलमा आउनको लागि आग्रह गरिदिनु होला। र अनि दर्शकवृन्द, अर्को कुरा के छ भने नेपाल प्रिमियर लिग एनपीएलमा आएका विदेशी खेलाडीहरूमध्ये तपाईँलाई यो सिजनमा चाहिँ कुन खेलाडीको प्रदर्शन अब्बल लाग्यो र उत्कृष्ट प्रदर्शन गर्न सफल भयो यस बारेमा पनि लेख्नुहोला भने नेपाल प्रिमियर लिग एनपीएलको सिजन 2 मा चाहिँ कुन टिम च्याम्पियन बन्न सक्ला र तपाईँको फेभरेट टिम कुन रहेको छ यो बारेमा पनि कमेन्ट गर्न नबिर्सिनुहोला। र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ भिडियोमा नयाँ जानकारीसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।